मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा आज पनि हामी नियमित समाचारीय गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रममा चीनलाई चिनाउने वृहत चीन परिचय हाम्रो नियमित स्तम्भ रहनेछ। आज कार्यक्रम हिमाल वारीपारीमा हामीले चीन मामिलाका जानकार तथा वामपन्थी नेता लोककृष्ण भट्टराईसँग नेपाल चीनबीचको 70औं वर्षगाँठको अवसरमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा आगामी दिनमा नेपालले चीनसँग के कस्ता विषयहरूमा काम गर्न सक्छ भन्ने विषयवस्तु पनि रहनेछन्।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
हाल अमेरिकी एफबीआईले न्युजिल्यान्डमा एउटा स्वतन्त्र कार्यालयको स्थापना गर्ने रिपोर्ट छ। एफबीआईका प्रमुखले त्यो नै त्यस क्षेत्रमा चीनले पारेको प्रभाव रोक्न चलाएको एक किसिमको कदम भएको बताइएको छ। 1 तारिक आयोजित पत्रकार सम्मेलनमा यस विषयमा चर्चा गर्दै चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता को छ्याकुनले एफबीआईका प्रमुखको उक्त भनाइप्रति चीन निकै स्तब्ध रहेको बताउनु भएको छ। देश र देशबीचको सहकार्य कुनै पनि तेस्रो पक्ष लक्षित नहुने अडान चीनले सधैँ लिँदै आएको छ। प्रवक्ता कोले भन्नुभयो, चीनसँग रिस साध्ने नाउँमा सानो परिधिको तथाकथित सुरक्षा नै एसिया प्रशान्त क्षेत्र र पुरै विश्वको शान्ति र स्थिरताका लागि हितकर हुने छैन। केही दिन अघि चीनको पहिलो समुद्री बन्दरगाह नाकास्थित अन्तर्राष्ट्रिय पर्यटक ट्रान्सफर स्टेशन अर्थात् सनचङ सखौ पानी जहाज बन्दरगाह औपचारिक रूपमा सञ्चालनमा आएको छ। अर्जेन्टिना, चिली र ब्राजिलका पहिलो खेपका यात्रु र व्यापारिकहरूले पछिल्लो भिसा फ्री नीति बमोजिम सजिलोसँग चीनको सीमाभित्र प्रवेश गरेका थिए। यसैगरी पहिले 2.5 घण्टाको ट्रान्सफर अवधिलाई अहिले 30 मिनेटभित्र घटाइएको छ। बितेका 5 वर्ष विशेषतः सन् 2023 को अन्त्यमा चीनको भिसा फ्री नीतिले अझ सुधार गरी पर्यटक, वाणिज्य, व्यापार र सीमा पार गर्ने लगायतका विविध चाहनालाई पूरा गरेको छ। त्यस कुरालाई चीनले लगातार रूपमा वैदेशिक खुलापनको परिधिलाई बढाउन प्रयास गर्दै आएको प्रतिबिम्बित गरिएको छ। अर्को 5 वर्ष चीन आउन, चीन हेर्न, चीनको अनुभव गर्न र चीनबारे जानकारी लिन चीनले अझ बढी विदेशी साथीहरूलाई निमन्त्रणा दिएको छ। समयबाट के प्रमाणित गरिएको छ कि चीनको विकास विश्वबाट अलग हुने छैन र विश्व समृद्धिका लागि चीन हुनुपर्छ। स्थल तथा समुद्रको नयाँ बाटो कम्पनीका अध्यक्ष एवं युसिन औ कम्पनीका महाप्रबन्धक लिउ थाइफिङका अनुसार आसियान एक्सप्रेसको कुल लम्बाइ 14,000 किलोमिटर छ र सबैभन्दा छिटो 19 दिन लाग्छ। परम्परागत समुद्री सतहको तुलनामा आसियान एक्सप्रेसको गति 50% बढेको छ।
तर सरदरको शुल्क हवाई सरदरको 5 भाग मध्येको एक भाग मात्र हो। आसियान एक्सप्रेसको कार्बनको निष्कासन मात्रा राजमार्गको 7 भाग मध्येको एक भाग हो र हवाई सरदरको 15 भाग मध्येको एक भाग हो। लिउ थाइपिङ भन्नुहुन्छ, सन् 2024 को अक्टोबर पहिलो आसियान एक्सप्रेसको प्रयोगमा आएदेखि हालसम्म 1400वटा कन्टेनरको सामानको रसिद गरिएको छ। सामानको कुल रकम करिब 1 अर्ब 90 करोड चिनिया युआन पुगेको छ। द्रुत गतिको ढुवानी सञ्चालन जर्मनीको डुइवर्क्सबाट चीनको सिचाङको आलासाङखौमा चीनको सिमानामा प्रवेश गरेको छ। त्यसपछि छोङछिङमा 2 घण्टासम्म पारगमन भएपछि तीव्र रूपमा थाइल्यान्ड, भियतनाम आदि आसियान मुलुकमा पुगेको छ। 3वटा आर्थिक क्षेत्र जोडिएको छ। डुइसबर्ग बन्दरगाह समूहका अध्यक्ष लार्स नेनहाउसले चाइना एक्सप्रेस रेलवेको उच्च गुणस्तरीय विकास उपलब्धि सबैले देखेको र यसबाट लाभान्वित भएको, त्यसैले सहकार्यलाई विस्तार गर्ने र सबल पार्ने सक्रियता पनि बढेको कुरा बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, आसियान एक्सप्रेसले बेल्ट एन्ड रोडको साझा निर्माण प्रस्तावका लागि नयाँ शक्ति ल्याउनेछ। चीनसितको अन्तरसञ्जाल र अन्तर्कार्य ज्यादै महत्त्वपूर्ण छ। हामीले यति वर्षहरूमा रसद मात्रामा निरन्तर रूपमा वृद्धि गरेको देखेका छौँ। हाल अझै धेरै एसियाली मुलुकहरूलाई गएको यो नयाँ बाटोले नयाँ वृद्धिका लागि जग बसालेको छ र पनि अझै धेरै छनौट ल्याएको छ। मुलुकहरू बीच सामानको रसद अझै सहुलियत छ। यो सबै मुलुकहरूका लागि राम्रो छ। हालको युगमा मानिसहरू र मुलुकहरू बीचको सम्पर्क र आदान प्रदान महत्त्वपूर्ण छ। हेलमैन विश्वव्यापी रसद समूह अन्तर्गत जर्मनी रेलवेका प्रमुख सञ्चालक अधिकृत अर्थात् CEO जोहान्स फिलिपरले आसियान एक्सप्रेसले क्षेत्रीय सहयोगका लागि ठूलो शक्ति थपिदिने र सहयोगात्मक साझेदारका लागि फराकिलो बजार ल्याउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, सन् 2019देखि चाहिने चाइना एक्सप्रेस रेलवे मार्फत 35,000 मोटर गाडीको ढुवानी गरिएको छ। हाल आसियान एक्सप्रेसको नयाँ एसिया बाटो मार्फत हामीले अझै धेरै एसियाली मुलुकका बजारहरूमा विकास गर्ने आशा लिएका छौँ। मोटर गाडीको ढुवानी मात्र नभई जर्मनी निर्यात सामानहरू पनि ढुवानी गरिनेछ। मेरो विचारमा सहकारीको केक ठूलो बन्ने मात्र नभई आकर्षक हुने उहाँले बताउनुभयो। आर्थिक वृद्धि भएको साथसाथै दक्षिण पूर्वी एसिया र चीनको विकास यति युरोपभन्दा तीव्र छ। दुई पक्षीय सहुलियत सामान व्यापारबाट लाभान्वित हुने उहाँले बताउनु भएको छ। लाओसको राष्ट्रिय उद्योग तथा वाणिज्य सङ्घ अन्तर्गत चीन लाओस वाणिज्य सहकारी प्रबन्धक परिषदका उपप्रमुख टिची सेङले आसियान एक्सप्रेस इन्डो चाइना प्रायद्वीप र चीन युरोपसितको गहिरो सम्पर्कका लागि हितकर हुने पनि बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका लागि चीनका उपआवासीय प्रतिनिधि कङ सुआङले जुलाई 31मा सुरक्षा परिषदमा युक्रेनलाई हतियार आपूर्ति गर्ने विषयमा छलफल गर्ने क्रममा अमेरिकी प्रतिनिधिले चीन विरुद्ध लगाएको आरोपको खण्डन गर्नुभएको छ। अमेरिकी प्रतिनिधिले आफ्नो सम्बोधनमा फेरि एकपटक गलत शब्द फैलाउँदै चीनमाथि हिलो छ्यापेको र पूर्णतया चीन अस्वीकार गरेको अडान चिनिया प्रतिनिधि कङ सुआङले व्यक्त गर्नुभएको छ। चीनले रुस र युक्रेनसँग सामान्य व्यापार गर्दै आएको र अन्तर्राष्ट्रिय कानून वा अन्तर्राष्ट्रिय दायित्वको उल्लङ्घन गरेको भन्दै कंसले चीनका वैध अवैध अधिकार र हितको हनन हुन सक्दैन भन्ने पुष्टि गर्नुभयो। वास्तवमा आजसम्म पनि अमेरिकाले रुससँगको व्यापार कायम गरिरहेको छ र अमेरिकाले किन अन्य देशहरूलाई उसले गरिरहेको काम गर्न दिँदैन भन्ने प्रश्न पनि उहाँले गर्नुभएको थियो। युक्रेन सङ्कटबारे चर्चा गर्दै चिनिया प्रतिनिधि कङ सुहाङले यसरी भन्नुभयो, वर्तमान युक्रेन सङ्कट नाजुक समयमा रहेको र यसले राजनैतिक समाधानको सम्भावना र आशा देखा परेको छ। चिनिया वैज्ञानिकहरूले सिन्जियाङमा मरुभूमि बालुवा र कृषि फोहोरबाट बनेका पत्थरको कागज विकसित गरेका छन्, जुन कागजबाट कटन तथा फाइबरयुक्त बालीको जस्तै कागज बनाउने परम्पराको चुनौतीपूर्ण शताब्दीलाई दर्शाएको छ।
यो नवीन सामग्री क्याल्सियम कार्बोनेट परिक्रमण बालुवाबाट बन्ने एल्युमिनियम प्रतिरोधी पानाहरूबाट सृजना भएको छ, जुन वाटरप्रुफ अर्थात् जलरोधक पनि मानिन्छ। परम्परागत तथा वन्यजन्तु कागजहरू समावेश गर्दा वन तथा जल स्रोतमा बढी प्रभाव पार्दछ। चीनको मरुभूमिको किनारहरूमा मोबाइल कारखाना सञ्चालनमा छन्, जहाँ बाक्लो भूमिलाई दिगो निर्माण हबका रूपमा परिणत गरिएको छ। नोटबुकहरू, प्याकेजिङ र पोस्टर यस तेल प्रमाण प्रशोधित र अत्यधिक टिकाउ कागजले नयाँ वातावरण मैत्री उत्पादन मोडेल पनि प्रदान गरेको छ। यो दिगो वृद्धि गर्नका लागि वातावरण र मरुभूमि अर्थव्यवस्थाका लागि ठूलो जित मानिने पनि वैज्ञानिकहरूले बताएका छन्। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
लिच्याङ प्राचीन सहर। लिच्याङ प्राचीन सहर दक्षिण पश्चिमी चीनको युनान प्रान्तको लिच्याङ नासी जातीय स्वायत्त जिल्लामा पर्दछ। त्यसको स्थापना सोङ वंशको अन्त्य र युआन वंशको आरम्भमा भएको थियो। यो प्राचीन सहर युनान र कवैचौ पठार भूमिमा अवस्थित छ र यसको उचाइ समुद्र सतहदेखि 2400 मिटर भन्दा बढी छ। लिच्याङ सहरको कुल क्षेत्रफल 3.8 वर्ग किलोमिटर छ। त्यहाँ युगौं युगदेखि नै प्रसिद्ध बजार गाउँ बस्ती नै थिए। हाल सो सहरमा 6200 भन्दा बढी परिवारको बसोबास रहेको छ भने त्यहाँ जम्मा 25,000 भन्दा बढी बासिन्दा छन्। तीमध्ये प्रायजसो नासी जातिका मानिसहरू छन्। 30% बासिन्दाहरू गहना बनाउने, कपडा बनाउने र रक्सी बनाउने आदि परम्परागत हस्तकला व्यवसाय र वाणिज्य सम्बन्धी पेसामा संलग्न छन्। लिच्याङ प्राचीन सहरको पछाडिपट्टि पहाड छ भने त्यसको अगाडिपट्टि खोला बगिरहेको छ। भुइँमा रातो इँटा ओछ्याइएको छ। यी इँटाहरू विभिन्न ढाँचाका छन्। यिनीहरू सहरको समष्टिगत वातावरणसँग ज्यादै मिलेको देखिन्छ। सहरको केन्द्रमा अवस्थित सफाङचे सडकले लिच्याङ प्राचीन सहरको प्रतिनिधित्व गरेको छ। लिच्याङ प्राचीन सहरमा ठूला र साना पुलहरूको संख्या जम्मा 354 छ। त्यसको अर्थ के हो भने प्रत्येक वर्ग किलोमिटरमा 93 वटा पुल पर्दछन्। ती पुलहरूको आकार भिन्न भिन्नै किसिमको छ। तीमध्ये छवै पुल, तास पुल, वान छियन पुल, नान मन पुल, मा आन पुल र रनसौ पुल तुलनात्मक रूपमा बढी प्रसिद्ध छन्। ती पुलहरू सबै मिङ र छिङ वंशमा निर्माण गरिएका थिए। तीमध्ये सफाङचे सडकदेखि पूर्वतिर 100 मिटर टाढा पर्ने तास पुल सबैभन्दा प्रसिद्ध छ। प्राचीन सहरमा रहेको मुफु भवन पहिले लिच्याङका स्थानीयले नाइके श्री मुको भवन थियो। त्यसको निर्माण युआन वंशमा भएको थियो। सन् 1998मा पुनर्निर्माण गरिएपछि त्यसलाई प्राचीन सहरको संग्रहालय बनाइएको छ। मुफु भवनमा ठूला वा साना कोठाहरूको संख्या 162 छ। कोठामा प्राचीन कालका विभिन्न वंशका सम्राटहरूले दिनुभएका बोर्डहरू झुन्ड्याइएका छन्। ती बोर्डहरूबाट श्री मुका परिवारको समृद्ध इतिहास प्रतिबिम्बित गरिएको छ। सहरमा रहेको फुको मन्दिरमा भएको उफङ भवन मिङ वंशमा निर्माण गरिएको थियो। यो भवन 20 मिटर अग्लो छ। यसको आकार उडिरहेका 5वटा रंगीचंगी फिनिक्स जस्तै भएकाले उसलाई उफङ भवन अर्थात् 5वटा फिनिक्स भवन भनिन्छ। भवनका भित्तामा धेरै सुन्दर र कुशल चित्रहरू बनाइएका छन्। यस भवनमा हान, तिब्बत र नासी आदि जातिहरूको वास्तुकलाको शैली पनि समावेश छ, जुन चीनको प्राचीन कालको वास्तुकलाको मूल्यवान वस्तु र विशेष उदाहरण हो। पाइसा बासिन्दाका वास्तुहरू लिच्याङ प्राचीन सहरदेखि 8 किलोमिटर उत्तरमा अवस्थित छन्। त्यो सोङ र युआन वंशकालमा लिच्याङ क्षेत्रको राजनैतिक, आर्थिक तथा सांस्कृतिक केन्द्र थियो। पाइसा बासिन्दाका वास्तुहरू दक्षिणदेखि उत्तरसम्म फैलिएका छन्। त्यसको केन्द्रमा एउटा चोक छ। चारवटा सडक सो चोकबाट चारैतिरसम्म फैलिएको दृश्य ज्यादै विशेषतायुक्त छ। यी वास्तुहरूको विकासले पछि लिच्याङ प्राचीन सहरको कुल वातावरणको जग बसालेको थियो। सुह बासिन्दाको वास्तुहरू लिच्याङ प्राचीन सहरदेखि 4 किलोमिटर उत्तर पश्चिमी भागमा पर्दछ। यो लिच्याङ प्राचीन सहरको एउटा सानो बजार पनि हो। त्यहाँ रहेका भवनहरूको आकार लिच्याङ प्राचीन सहरमा पर्ने सफाङचे सडकका भवनको जस्तै देखिन्छ। वास्तुहरूको बीचबाट छिङलोङ खोला बगिरहेको छ। मिङ वंशमा निर्माण गरिएको छिङलोङ पुल त्यो खोला माथिबाट अझै सुरक्षित छ। छिङलोङ पुल लिच्याङमा रहेको सबैभन्दा ठूलो ढुङ्गे पुल हो। लिच्याङ प्राचीन सहरको इतिहासमा लामो छ र यसको प्राकृतिक दृश्य मनमोहक छ। यहाँ पहाडी क्षेत्र र खोला बगिरहेको सहरको दृश्य मिल्दोजुल्दो छ। यहाँ हान, पाई, यी र तिब्बत लगायतका जातिहरूको विशेषता मौजुदा रहनुका साथै नासी जातिको आफ्नै विशेषता पनि छ। लिच्याङ प्राचीन सहर चीनको वास्तु इतिहास र सांस्कृतिक इतिहासको अध्ययनका लागि महत्त्वपूर्ण सम्पत्ति हो। लिच्याङ प्राचीन सहरमा विभिन्न जातिको परम्परागत संस्कृति र नासी जातिको समृद्धि र विकासको नमुना रहेको छ। यो मानव जातिको सांस्कृतिक विकासको अध्ययनका लागि महत्त्वपूर्ण ऐतिहासिक सामग्री पनि हो। लिच्याङ प्राचीन सहर एउटा ऐतिहासिक र सांस्कृतिक प्रसिद्ध सहर हो। यस सहरमा स्थानीय इतिहास र संस्कृति तथा जातिको रीतिरिवाज जताततै स्पष्ट देखिन्छ। यस सहरबाट बग्ने खोला, विशेष ढाँचाका वास्तुहरू आदिले बस्नका लागि अनुकूल वातावरण तयार पारेका छन्। यस सहर र चीनका अरू ऐतिहासिक सांस्कृतिक प्रसिद्ध सहरका बीच धेरै फरक छ। लिच्याङ सहरको अर्को महत्त्वपूर्ण विशेषता अल्पसंख्यक जातिको बसोबास हो। यस सहरले मानव जातिको इतिहासमा सहरको निर्माण र मानव जाति स्वयंको विकासको अनुसन्धानका लागि महत्त्वपूर्ण र मूल्यवान सामग्री उपलब्ध गराएको छ, जुन चीन तथा विश्वकै सम्पत्ति हो। लिच्याङ प्राचीन सहर प्राकृतिक दृश्य र कलाको राम्रोसँग सम्मिश्रण भएको सहर हो। सन् 1997 को डिसेम्बर महिनामा सांस्कृतिक सम्पत्तिका सम्बन्धित मापदण्ड अनुसार लिच्याङलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। विश्व सम्पदा परिषदले के मूल्याङ्कन गरेको छ भने लिच्याङ प्राचीन सहरले प्राचीन कलाको दृश्यलाई राम्रोसँग सुरक्षित गरेको छ। त्यहाँका वास्तुहरूको पनि आफ्नै विशेषता छ। त्यहाँ विभिन्न जातिको सांस्कृतिक विशेषता मौजुदा रहेकाले यो विश्व प्रख्यात छ। लिच्याङ प्राचीन सहरमा पानीको आपूर्ति सम्बन्धित पुरानो प्रणाली पनि सुरक्षित राखिएको छ। चारैतिर फैलिएको यस प्रणालीले हालसम्म पनि आफ्नो भूमिका निर्वाह गरिरहेको छ।
श्रोता, नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्ष पुगेको छ। दुई देश बीचको मैत्रीपूर्ण सम्बन्ध स्थापना भएको अवसरमा नेपालले चीनबाट लिन सक्ने अधिकांश विषयमा लिन सकिरहेको छैन भन्ने बहस पनि भइरहेको हो। यस्तो अवस्थामा नेपालले चीनबाट के सिक्न सक्छ भन्ने विषयमा चीन मामिला जानकार तथा वामपन्थी नेता लोककृष्ण भट्टराईसँग आज हामीले कार्यक्रम हिमाल वारीपारीमा कुराकानी गरेका छौँ। अबको क्रममा सुनौ हिमाल वारीपारीका लागि गरिएको यो कुराकानी।
नेपाल चीनको सम्बन्ध भनेको चाहिँ एकदम नङ्ग्रा मासुको सम्बन्ध हो, यो आजको सम्बन्ध होइन।
हजुर।
तपाईँको भ्रिकुटी, हामीले भ्रिकुटी दियौँ होइन सोन्चन गम्पोलाई है। त्यसपछि हाम्रो चाहिँ अरनिको जानुभयो, अरनिकोले तपाईँको चाहिँ नयाँ किसिमको चाहिँ आर्ट्स होल चिन मात्रै होइन, हिन्द चिन सारा सबैतिर बनाइदिनु भयो। र अरनिकोका चाहिँ नेपाली श्रीमती सहितमा तपाईँले मेरो किताब नेपाली सभ्यता विगत र वर्तमान तपाईँले पढ्नुहोस्, किनेर विद्यार्थी पुस्तक भण्डारमा पाइन्छ।
हजुर हजुर।
र अरनिकोका 6वटी श्रीमती थिए। त्यहाँ चाहिँ हुनान प्रान्तदेखि लिएर सबै प्रान्तका केटीहरू उनका श्रीमती थिए। मैले तपाईँको चाहिँ आजभन्दा 1974मा एउटा चिनिया राजदूतसँग बोल्ने मौका पाएको थिएँ मैले। चिनिया राज मैले चाहिँ के भनेको थिएँ भनेपछि माओसेतुङ पनि नेपाली रगत हुन्, किन नभन्ने भनेको थिएँ मैले क्या। के अरनिकोले चाहिँ हुनान प्रान्तकी चेली बिहा गरेका थिए, उनका चाहिँ हुनान प्रान्तको चेलीपट्टि 4 भाइ छोरा थिए।
हजुर।
त्यस अन्तर्गत हुँदै हुँदै त्यो 11औं शताब्दी 12औं शताब्दीको कुरा हुँदै हुँदै त्यो ब्लड रिलेसन माओसेतुङमा किन पर्दैन? त्यसैले नेपाल र चीनको सम्बन्ध भनेको त्यस्तो एउटा चाहिँ रक्त सम्बन्ध हो भन्दाखेरि तत्कालीन चिनिया राजदूत चाहिँ आँखाभरि आँसु पार्नु भएको थियो के, बुझ्नु भएन।
हजुर हजुर हजुर।
त्यसैले यस्तो गाढा सम्बन्ध चाहिँ संसारमा अब भारत भने त के भन्छ बेलायतले बनाइदिएको देश भयो, किनभने भारत त 6वटा 7वटा 8वटा 10वटा देश थियो, चारवटा त ठुल्ठुलै देश थिए, मगध, मेवाड, झाँसी र भारत भनेको चाहिँ पछि बनेको देश भयो क्या। चीन पहिलेदेखि नेपाली सभ्यता भनेको थियो। नेपाल भनेको त हाम्रो किराँत कालमा हाम्रो यमुना नदीभन्दा यता हाम्रो सिमाना थियो। अनि पछि फेरि खुम्चिए पनि पछि प्रयागसम्म तपाईँको चाहिँ गङ्गा नदीसम्म लिच्छवी कालमा हाम्रो सिमाना थियो कि।
हजुर हजुर हजुर
पछि हामीले त सुगौली सन्धिमा सारा हामीले चाहिँ आधाभन्दा बढी हाम्रो राष्ट्रलाई चाहिँ हामीले गुमायौँ नि, दरबारभित्रको षड्यन्त्रले होइन।
हजुर हजुर।
शाह वंशलाई मान्छे राजा चाहिन्छ भन्छन्, राजतन्त्रले नि नेपालको देशलाई चाहिँ नेपाल देशलाई ध्वस्त गरेको छ नि भित्र लडाइँ गरेर के होइन।
हजुर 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 हजुर।
त्यसो भएर अहिले भनेको अहिले नेपालीहरूले एउटा नयाँ किसिमको राष्ट्रियताको भावना जगाउने हो भने गढवाल कुमाऊँदेखि लिएर चाहिँ तपाईँको चाहिँ उहाँ हरियाणा के भन्छ हिमाचल प्रदेशसम्म, टिस्टा काँगडासम्म भनौँ न, अनि हाम्रो गङ्गा नदीसम्म, हाम्रो यता त तपाईँलाई थाहा छ हाम्रो हाजीपुरसम्म हाम्रो सिमाना थियो। त्यहाँ हाम्रो जनरल भीमसेन थापाले त्यहाँ पशुपतिनाथको मन्दिर उद्घाटन गरेको भने यत्रो विशाल सभ्यता हो हाम्रो, जुन सभ्यता हो यसलाई त चिनियाहरूले सारा संसारले मानेको सभ्यता चिनियाहरूले मान्ने नमान्ने कुरै छैन। र अहिले आधुनिक कालमा पनि तपाईँको चाहिँ हिजो चिनका राजाहरूले पनि मानेको, त्यसपछि आएर चाहिँ सन्यासेनले गणतन्त्र ल्याइसकेपछि पनि नेपालको बारेमा सन्यासेनले व्याख्या गरेको, त्यसपछि माओ सेतुङले त नेपाली सभ्यतालाई त मान्नै पर्छ, किन गौतम बुद्ध 50 करोड तपाईँको चाहिँ 50 करोड चाहिँ चिनियाहरू चाहिँ बुद्धको सभ्यता अन्तर्गत बुद्ध धर्म अन्तर्गत छन् भनेपछि त्यो त यो चाहिँ कि नङ मासुको सम्बन्ध हो, यसमा त शङ्कै गर्नु पर्दैन।
हजुर।
हामीले एउटै कुरा गल्ती के गरिरहेका छौँ हाम्रो सरकारले, हामीले दलहरूले भने अहिले नै तपाईँको यहाँको पार्लियामेन्टले पास गरेर, तपाईँ सर्वसम्मत पास गरेर चिनलाई महामहिम सी जिनपिङलाई चिनिया सरकारलाई भन्ने हो भने सिगासे लुम्बिनीसम्म रेल बनाइदिन्छ क्या चिनले।
हजुर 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 हजुर।
त्यति गाढा सम्बन्ध नेपाली भनेपछि त चिनियाहरू भुरुक्कै हुन्छन् क्या।
हजुर
तर हामी आफै के भयौँ भने पश्चिमी संसारको पछि लागेर अलिकति बेलायतले हाम्रो चाहिँ केही साथीहरूलाई जागिर दियो आर्मीमा, होइन होइन।
हजुर।
त्यसो भएर हामी आफै सन्किया छौँ। अहिले ल केपी ओलीजीले अहिले प्रस्ताव क्याबिनेटले पास गर्नुहोस्, प्रस्ताव गर्नुहोस् र पार्लियामेन्टमा पास, शेरबहादुर सबै पार्लियामेन्टले पास गरेर चाहिँ सिगासे काठमाडौँ लुम्बिनी रेल बनाइदियो भन्नुहोस्, 5 वर्षभित्रमा त्यो बनाइदिन्छ उनीहरूले।
तर चाइनाबाट सिक्नुपर्ने, चाइनाबाट लिन सक्ने धेरै त्यस्ता चाहिँ नि फाइदाहरू छन्, तर त्यतातिर हामी हेर्दैनौँ। खासमा यो विषय चाहिँ कहीँनिर भू राजनीति या कूटनीतिक रूपमा या त आन्तरिक राजनीतिक किचलो कहीँनिर केही बाधा हुने हो?
राजनीतिक किचलो भन्दा पनि हाम्रो दिमाग के छ भने पश्चिमी दिमाग भयो क्या हाम्रो त। हाम्रो दिमाग के भयो भने हाम्रो पश्चिमलाई पनि परास्त गर्न सक्ने हाम्रो छिमेकी छ भन्ने हाम्रो सोचै छैन क्या।
हजुर।
हाम्रो चाहिँ अमेरिकाको एमसिसी के छ एमसिसी अहिले साथै छ भन्ने हो भने तपाईँको चाहिँ पास गरेर हामीले चाहिँ क्याबिनेटले पार्लियामेन्टले पास गरेर चाहिँ हामीलाई सिगासे काठमाडौँ लुम्बिनी रेल बनाइदियो भन्ने हो भने तपाईँको चाहिँ 4 करोड 5 करोड चाइनिजहरू चाहिँ टुरिस्टको रूपमा नेपाल आउँछन्, ठुल्ठुला 5 स्टार होटल बन्छन्।
हजुर।
अनि नेपालीको यही नै युरोप बनाइदियो, यो त नर्वे स्विडेन डेनमार्कभन्दा माथि उठ्छ।
हजुर।
त्यो कुरो चाहिँ हाम्रो दिमागमा छैन कि हाम्रो त केपी ओलीको दिमागमा, शेरबहादुरको दिमागमा, तपाईँको प्रचण्डको दिमागमा चाहिँ हुनु पऱ्यो क्या त्यो चाहिँ होइन।
जस्तो अब यो पछिल्लो समय, हजुर।
यिनीहरू चाहिँ के भने पश्चिमा जुन गाइडेन्स छ नि त्यो गाइडेन्स पनि यहाँको कर्मचारी तन्त्र पनि त्यसै, पढेका मान्छे पनि त्यस्तै छन् होइन। पढेका युनिभर्सिटीका प्रोफेसर लेक्चरर सबै के छन् भने राष्ट्रवादी छैन क्या। अहिले अमेरिका जाने, अमेरिकाको चाहिँ के भन्छ ग्रिन कार्ड लिने होइन, गभर्नर डेपुटी गभर्नर त यहाँ नेपाल छोडेर अमेरिका जाने, अर्थ सचिव नेपाली नागरिक छोडेर अमेरिका जाने, यस्तो किसिमको मानसिकता छ नेपालमा।
हजुर हजुर।
यसरी बुझ्नु पऱ्यो तपाईँले।
अहिले तपाईँले भने जस्तो चाहिँ नेपाल र चीन बीचको जुन 7 दशकको यात्रा छ, यो 7 दशकको यात्रामा नेपाल र चीन बीचमा जुन विकासको कुरा छ त्यो एकदमै धेरै फरक पाइन्छ। तर त्यो हुँदै गर्दाखेरि पनि मलाई लागेको विषय खासमा यहाँ एउटा राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, यहाँले वाम विश्लेषण पनि गर्नुहुन्छ। यो समग्र हेर्दाखेरि चाइनासँग नजिक हुने, तर चाइनासँग नजिक हुने नेपालका कम्युनिस्ट दलहरू, तर चाइनाको जुन राजनीतिक पोलिसी छ जसरी नेतृत्वमा आइरहनु भएको छ, जसरी सी जिनपिङले काम गरिरहनु भएको छ, त्यो कुरा चाहिँ अपनाउन नसक्ने हो या त नगरेको हो?
यिनीहरूले नगरेको नि, या त यिनीहरू डराएका हुन् होइन, या यिनीहरू के भने पावरमा पुगिसकेपछि चाइनिज अब जस्तो माओसेतुङ ठट भन्छन्, माओको नाम लिएर चाहिँ तपाईँको पश्चिमीहरूको पोलिसीमा हिँड्ने भनेको त यो त साँच्चै भन्नुहुन्छ यो त अनैतिक काम हो नि होइन। त्यसले गर्दा साँच्चै भन्यो भने चाहिँ चिनियाहरू त यति कस्ता भने एकपल्ट माओसेतुङले हेर्नुहोस् न, के चिनले कोदारी राजमार्ग भन्नुहोस्, पूर्व तपाईँको पूर्व राजमार्ग खण्ड भन्नुहोस्, पोखरा बागलुङ राजमार्ग भन्नुहोस्, काठमाडौँ पोखरा राजमार्ग भन्नुहोस्, होइन, बिना पूर्वाग्रह बिना निष्पक्ष बनाइदिएको छ नि त हो।
एकदम हजुर हजुर।
त्यसैले अब पनि एकमात्र नेपालको चाहिँ कायापलट विकास गर्ने हो भने बुद्धि छ भने नेपालका कम्युनिस्टहरू, काङ्ग्रेसहरू जोसुकै भन्नुहोस् न, पार्लियामेन्टका जुन पार्लियामेन्ट बनेको छ यो पार्लियामेन्टले पास गरेर तपाईँको चाहिँ महामहिम सी जिनपिङलाई अथवा चिनिया जनकङ्ग्रेसलाई अथवा चिनको राष्ट्रपतिलाई अथवा चिनिया कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटीलाई होइन तपाईँको चाहिँ सिगाचे काठमाडौँ लुम्बिनी रेल बनाइदियो भन्नुहोस्, विदिन 5 इयर चिनले बनाइदिन्छ। ल।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निरशोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।